केही दिन अगाडि संसदमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक छलफलको लागि प्रस्तुत भइसके पछाडि यो सार्वजनिक चासोको विषय बनेको छ। केही नेपाल ऐन संशोधन गर्ने क्रममा यहाँ थुप्रै ऐनहरू छन् संशोधनको लागि प्रस्तावित भएको, तर त्यो विषय संसदभित्र पनि खासै छलफलको विषय बनेको छैन, संसदभन्दा बाहिर पनि बनेको छैन। मूलत प्रतिनिधि सभाको र प्रदेश सभाको कार्यकालको विषय नै संसदभित्र पनि संसदभन्दा बाहिर पनि चासोको विषय बन्यो। मान्य मन्त्रीज्यूको ध्यान आकृष्ट गराउन चाहन्छु, मेरो संशोधनमा त्यस सन्दर्भमा छ। हामी जुन मनोनयन गर्छौँ, मनोनयन गर्ने कुरा सँगसँगै हाम्रो संसदको हाम्रो आफ्नो पद जान्छ या यो संसद जान्छ र कार्यकालको गणना गर्ने कुराको सन्दर्भमा हामीले यो शपथ ग्रहण गरिसके पछाडि वा पहिलो बैठक भनेर भन्यो भने पहिलो बैठकको अनिश्चितता रहँदो रहेछ, एउटा कुरा त्यो रहने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ निर्वाचन भएको मिति भनेर हामीले भन्यो भने निर्वाचनको मिति पनि कहिलेकाहीँ कति दिन हामी कति चरणमा गर्छौँ भन्ने कुरा पनि आउने भएको हुनाले गर्दा यो अन्तिम मत परिणाम आए जुन प्रकाशन हुन्छ त्यसको दिनबाट गणना हुने गरिकन त्यसबाट नयाँ संसद त्यहाँबाट त्यो यसको त्यहाँ गएर सकिन्छ र मनोनयन गर्न साथै यसको म्याद जाने गरिकन यो संशोधन भएर जाओस् भन्ने कुरा मैले आफ्नो संशोधन राखेको छु।